हजुर, आज मोटरसाइकलमा आउनुको कारण के हो? हजुरसँग गाडी छैन?
यसो छ, म प्राय गरेर बिहानै र अफिस आवरका समयलाई मोटरसाइकलमै भ्याइरहेको हुन्छु। तपाईँ हेर्न सक्नुहुन्छ, म बिहानै मर्निङ यो ब्याडमिन्टन खेल्न जाँदा र फाटफुटे साना मिटिङ एटेन्ड गर्दा म बाइकै प्रयोग गरिरहेको हुन्छु। यो सहज हुन्छ। अर्को कुरा के भने हिजोसम्म हामी आन्दोलनमा रहँदा र सामान्य व्यक्ति रहिरहँदा पनि त हाम्रो साधन भनेको त यही थियो, साइकल र मोटरसाइकल थियो। र आज हामी मन्त्री भएर पनि के हो र, यसको दुईवटा फाइदा छन्। एउटा सहज हुन्छन्, अर्को सामान्य जीवन बाँच्ने एउटा सामान्य सोच छन्, त्यसको पनि कारणले गर्दा हो। तथापि सरकारले हामीलाई दिएका जति सुविधा दिएकै हुन्, गाडी पनि दिएका छन्। यो बाइक पनि सरकारले उपलब्ध गराएका बाइक हुन्। काममा सहजतालाई ध्यानमा राख्दै र सामान्य जीवनयापन गर्ने एउटा सोचको यो निरन्तरता मात्रै हो, अरू केही होइन।
त्यस्तो आज यस्तो गाडी साडी खराब भएको कारणले अथवा जुन सरकारबाट सेवा सुविधा अनुसार जुन तेल दिइरहेछ त्यसको कारणले तेल अपुग भएर हो कि यतिकै तपाईँको जीवनयापन?
छैन, गाडी मेरो एकदमै होइन, गाडी खराब पनि भएको छैन, सरकारले दिएको इन्धन पनि पर्याप्त छ। तर मेरो आफ्नै मनोविज्ञान र चिन्तनले नर्मल सामान्य जीवनको पनि बाँच्ने र प्रयोग गर्ने जुन बानी छ त्यसको मात्र निरन्तरता हो।